को नाउँमा जय मसीह। हामी वचनबाट केही कुराहरूलाई हामी हेर्नेछौँ। अनि मैले डिसेम्बरदेखि यो वचनलाई मैले याद गरिराखेको थिएँ, निहालिराखेको थिएँ, अध्ययन गरिराखेको थिएँ। अनि सिम्पल वचन हामी सबैजनालाई थाहा भएको, हामी आज याबेसको जीवनबाट हामी केही कुराहरूलाई हामी हेर्नेछौँ। अनि याबेस भन्नु बित्तिकै हामीलाई थाहा भएको पहिलो इतिहास 4 अध्यायमा छ। अनि धेरै लामो पनि चर्चा छैन है। यहाँनिर हामी पहिलो इतिहास 4:9 र 10 मा हामी पाउँछौँ। अनि तपाईँहरूले पनि पल्टाउन सक्नुहुन्छ। अनि यहाँबाट हामी केही कुराहरूलाई हामी हेर्नेछौँ। अनि हामीलाई थाहा छ याबेसको अर्थ के हो भनेर पनि, हामी इजरायलमा भएको कारणले गर्दाखेरि हामीलाई थाहा छ याबेसको अर्थ के हो भनेर। अनि तपाईँहरूले पाउनुभयो भने म यसलाई पढ्नेछु। यहाँ यसरी लेखिएको छ, पहिलो इतिहास 4:9 र 10। अनि याबेस आफ्ना दाजुभाइहरूभन्दा आदरणीय थिए। अनि उनकी आमाले यसो भन्दै उनको नाउँ याबेस राखेकी थिइन्, किनकि मैले उसलाई शोकमा जन्माएँ। अनि याबेसले इजरायलका परमेश्वरलाई यसो भन्दै पुकारे, आहा, तपाईँले मलाई साँच्चै आशिष दिनुभएको भए, मेरो सिमाना बढाइदिनु भएको भए, तपाईँको हातले मलाई साथ दिनुभएको भए र कुनै विपत्तिले मलाई दुखित तुल्याउन नपरोस् भनेर तपाईँले मलाई त्यहाँबाट जोगाउनु भएको भए। अनि परमेश्वरले उनले बिन्ती गरेको कुरा दिनुभयो। आमेन। यो मैले टिबिएस बाइबलबाट पढेको, अनि हामीले सधैँ चलाइराख्ने बाइबलसँग अलिकति मिल्दैन। म अर्को बाइबललाई पनि पढ्न चाहन्छु। यहाँ अर्को बाइबलमा यसरी लेखेको छ, याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मनका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो भनेर यहाँनिर लेखिएको छ। आमेन। अनि याबेस चाहिँ हामी अगाडि फर्स्टमा हामी हेर्छौँ भने यहुदाहरूको गोत्राको याबेस है। अनि उसको नाउँको अर्थ यहाँनिर उसको आमाले बडो वेदनामा जन्माएको कारणले गर्दा, दुःखमा जन्माएको कारणले गर्दाखेरि याबेस राखेको भनेर हामी पाउँछौँ है। उसलाई वेदनामा जन्माएको कारणले गर्दाखेरि दुःख, पीडा, वेदना भनेर हामी याबेसको नाउँको अर्थलाई हामी बुझ्न सक्छौँ। अनि आज हामीले यी कुराहरू हेर्दै गर्दाखेरि याबेसको यो दुईटा पदबाट हेर्दै गर्दाखेरि मैले यहाँबाट धेरै कुराहरू बुझेको कुराहरू चाहिँ है, अनि याबेसले यहाँनिर प्रार्थना गरेको कुरा छ है। अनि याबेसको नाउँको अर्थ दुःख, पीडा, वेदना हुँदै गर्दाखेरि पनि ऊ एउटा यहुदा कुलको, अनि यहुदा कुलको भनेर हामी हेर्दै गर्दाखेरि यहुदाको नाउँको अर्थलाई हामी हेर्छौँ भने उत्पत्ति 29 अध्यायमा गएर हामी हेर्छौँ भने चाहिँ उसको आमाले चाहिँ उसको आमाले जन्माउँदै गर्दाखेरि त्यहाँनिर के भनेको हामी पाउँछौँ भने म पढ्नेछु ल, उत्पत्ति 29मा हामी गएर हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, उत्पत्ति 29:35 मा, तिनी फेरि गर्भवती भए, छोरो पाइन् र भनिन्, यसपालि त म परमप्रभुको प्रशंसा गर्नेछु, यसैले उसको नाउँ यहुदा राखियो। त्यसपछि तिनले जन्माउन छोडिन् भनेर भनेको छ है। याकुबको पहिलो श्रीमतीको यो सन्तान। अनि यो चौथो पल्टमा चाहिँ उसले चाहिँ यसपालि त परमेश्वरले चाहिँ है, यसपालि त परमप्रभुको प्रशंसा गर्नेछु है भनेर चाहिँ भनेको छ है, यहुदा राखेको छ। यसपालि त म परमप्रभुको प्रशंसा गर्नेछु भनेर चाहिँ यहुदा राखेको छ। अनि यहाँनिर आइपुग्दाखेरि है, यहुदाको कुलको याबेस, तर यहाँ आइपुग्दाखेरि उसको नाउँको अर्थ, याबेसको नाउँको अर्थ चाहिँ हामीले के पाएका छौँ? पीडा, वेदना भनेर पाइरहेका छौँ है।
अनि यता उसको बुवाको है, उसको वंशको भनौँ न, उसको पहिलो पुस्ताको नाउँको अर्थ प्रशंसा छ, परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा गर्ने भनेर आएको छ। तर यहाँ आएर चाहिँ उसको आमाले दुःख पीडा वेदनामा जन्माएको कारणले गर्दाखेरि चाहिँ याबेस भनेर नाम राखिएको छ। अनि मैले यो वचनलाई हेर्दै गर्दाखेरि मैले यहाँनिर आएर पाएको कुराहरू चाहिँ है, यहाँनिर हामी के पाउँछौँ भने चाहिँ 2मा आएर हामी हेर्छौँ भने है, अनि याबेसको आमाले पहिला हामी अलिकति के कुरालाई हेरौँ भने याबेसको आमाले है नानी जन्माउँदै गर्दाखेरि वेदना, पीडा, वेदना त हुन्छ है। जब नानीलाई जन्माउँदै गर्दाखेरि एउटा नानीलाई जब हामी जन्माउँछौँ भने अनि जसले नानी जन्माउनु भएको छ उहाँहरूलाई अझ स्पष्ट थाहा छ कि कतिको पीडा, कतिको वेदना हुन्छ भन्ने कुरा। तर यो घटनालाई मैले हेर्दै गर्दाखेरि त्यो नानी जन्माएको त्यो स्थितिलाई होइन, तर याबेस जन्मिने बेलामा चाहिँ सायद त्यो समयमा कुनै उसको परिवारमा कुनै वेदना है, या सायद त्यो समय कुनै एउटा घटना भइराखेको थियो होला, कुनै परिस्थिति, त्यो कुनै सिचुएसन भएर गइराखेको थियो होला र चाहिँ है, जब जब म यसलाई सम्झन्छु है, त्यो वेदनालाई के अरे जब जब म उसलाई बोलाउँछु म वेदना भनेर बोलाउँछु भन्ने कुराहरूलाई चाहिँ मैले बुझिराखेको थिएँ। अनि कसै एकजना व्यक्तिलाई है अहिलेको समयमा, अहिलेको घडीमा हामी हेर्छौँ भने हामी कसैको पनि नाम यो प्रकारले हामी राख्दैनौँ कि उसको नाम दुःख, दुखी भनेर है। हामी खुसी राख्छौँ, हामी आनन्द राख्छौँ है, आनन्द हामी राख्छौँ। किनभने नाउँसँग चाहिँ कुनै कुरा जोडिएको हुन्छ नि त है, नाउँले चाहिँ कुनै एउटा अर्थ बोकेको हुन्छ। त्यसैले गर्दाखेरि उसले भविष्यमा गएर राम्रो काम गरोस्, राम्रो होस् भनेरै चाहिँ राम्रो नाम राखिएको हुन्छ। अनि अब यहाँनिर याबेसलाई उसको आमाले बोलाउँदाखेरि, उसको साथीभाइले बोलाउँदाखेरि उसलाई पीडा भएको थियो होला। त्यही कारणले अलिक मुनि गएर चाहिँ है, जोखिमबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चोटले पनि नदुखोस् भनेर भनेको छ। सायद उसको नाउँको कारणले गर्दा उसलाई धेरै दुःख, पीडा, चोट भएको थियो होला, त्यो कारणले उसले त्यो भनेको छ। अनि त्योभन्दा अगाडिको कुराहरू हामी हेर्दै जाउँ। मैले यहाँनिर याबेसको प्रार्थनाद्वारा चाहिँ मैले चारवटा कुराहरूलाई मैले पाएको छु। अनि त्यो कुराहरू चाहिँ म तपाईँहरूको अगाडि राख्नेछु है। अनि यहाँनिर सबैभन्दा पहिला चाहिँ याबेसले के भनेको छ भने, याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो, मलाई आशिष दिनुहोस् भनेर भनेको छ। यहाँनिर फर्स्ट चाहिँ है, बिन्ती छ मलाई आशिष दिनुहोस् भनेर भनेको छ। अनि उसले प्रार्थना गरेको छ। अनि मलाई आशिष दिनुहोस् भनेर प्रार्थना गरेको छ। अनि आज हामीले पनि परमेश्वरसँग प्रार्थना गर्दै गर्दाखेरि है, अघि मैले आराधनाको समयमा मैले यी कुराहरूलाई महसुस गरिराखेको थिएँ है। हामी कस्तो प्रकारले परमेश्वरसँग जीवन जिराखेका छौँ, हामीले बिताइराखेका छौँ, विगतको समय हाम्रो कस्तो थियो है, विगतको समयलाई लिएर चाहिँ हामीले हाम्रो भविष्यको कुराहरूलाई हामीले निर्णय गर्नु हुँदैन भन्ने कुराहरूलाई पनि मैले विचार गरिराखेको थिएँ। किनभने याबेसको सुरुवाती नै उसको नामबाटै उसको वेदना जोडिएर गएको छ है, उसको नामले नै त्यो अर्थ बोकेर गएको छ। तर यहाँ आएर चाहिँ उसले परमेश्वरसँग प्रार्थना गरेको छ है। अनि परमेश्वरलाई उसले चिनेको कुरालाई हामी बुझ्न सक्छौँ। अनि उसले परमेश्वरलाई गहिरो तरिकाले चिनेको कारणले गर्दाखेरि उसले यहाँनिर आएर प्रार्थना गरेको छ है, मलाई आशिष दिनुहोस् भनेर प्रार्थना गरेको छ। अनि हाम्रो प्रार्थना पनि हामीले त्यही प्रकारले हामी गर्न सक्छौँ। अनि मैले यो प्रार्थनाको कुरालाई हेर्दै गर्दाखेरि याकुबले गरेको प्रार्थनालाई मैले विचार गरिराखेको थिएँ है। याकुबको पनि उसको नाउँको अर्थ छली भनेर हामी पाउँछौँ है, पछि गएर नाउँ बदलिएको छ इजरायल भनेर। अनि उसको नाउँको अर्थ छली, तर उसले परमेश्वरसँग प्रार्थना गरेको छ। यो होशे 12 अध्यायको 2, 3, 4, 5, 6 तिर हामी गएर हेर्छौँ भने हामी त्यहाँनिर पाउँछौँ, स्वर्गदूतसँग कुस्ती लडेको छ। उत्पत्तिको पुस्तकमा पनि पाउँछौँ, उत्पत्ति 32 पनि हामी गएर पढ्छौँ भने त्यहाँ पनि पाउँछौँ है। उसले स्वर्गदूतसँग कुस्ती लडेको छ अनि रोएको छ, उसले गिडगिडाएको छ, कुस्ती लडेको छ। अनि किन उसले कुस्ती लडेको छ भने उसले आशिष प्राप्त गर्नको निम्ति चाहिँ उसले त्यहाँनिर कुस्ती लडेको छ। जबसम्म मलाई आशिष दिनुहुन्न तबसम्म चाहिँ म तपाईँलाई जान दिन्न भनेर भनेको छ है। त्यहाँनिर लडेको कुरा हामी पाउँछौँ। अनि आज हामी कस्तो प्रकारले आशिषको निम्ति हामी प्रार्थना गरिराखेका हुन्छौँ, हाम्रो प्रार्थना कस्तो प्रकारले हामी परमेश्वरसँग राखिराखेका हुन्छौँ है। हामी यदि आशिष पाउने हो भने हामी त प्रार्थना, हाम्रो प्रार्थना चाहिँ कस्तो हुन्छ भने हामी प्रार्थना गर्दा मात्रै त्यो टाइम मात्रै हामी सीमित रहेर प्रार्थना गर्छौँ, त्यसको बादमा हाम्रो विश्वास त्यो प्रार्थना अनुसारको भइराखेको हुँदैन। त्यो कारणले गर्दाखेरि पनि धेरै जस्तो चाहिँ हाम्रो प्रार्थना सुनाइ नभइराखेको जस्तो लाग्छ मलाई। किनभने यदि हामी आशिष चाहन्छौँ भने चाहिँ हामीले त्यो आशिषलाई हामीले प्राप्त गरिसकेका छौँ भन्ने विश्वासले चाहिँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि त्यो विश्वास चाहिँ हामीमा हुनुपर्छ। अनि त्यसरी हामी प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई अवश्य पनि दिनुहुन्छ। अनि याबेसले यहाँनिर त्यस्तै प्रकारले प्रार्थना गरिराखेको छ है, मलाई आशिष दिनुभए त भनेर है, मलाई आशिष दिनुहोस् भनेर प्रार्थना गरिराखेको छ। अनि अर्को कुरा चाहिँ उसले के भनेको छ भने मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस् भनेर भनेको छ। यहाँनिर मेरो इलाकालाई बढाइदिनुहोस् भनेर भनिराखेको छ। अनि मैले विचार गर्दै थिएँ यहाँनिर अब कस्तो कुन इलाकालाई चाहिँ याबेसले बढाइ मागेको होला भन्ने कुराहरूलाई उसले देशलाई बढाइदिनुहोस् भनेर भन्दै गरेको हो। मैले विचार गर्दै थिएँ है कि हामीले प्रार्थना गर्दै गर्दा यहाँबाट के हामी यो बुझ्छौँ कि मेरो इलाकालाई बढाइदिनुहोस्। अहिले हामी यहाँनिर इजरायलमा भएकोले गर्दाखेरि हामीलाई कट्टा धुर भन्ने कुराहरू हामीलाई थाहा छ। कि आज हाम्रो प्रार्थना पनि यस्तै छ कि यो वचनबाट हामीले यही बुझिरहेको छौँ कि मेरो इलाकालाई बढाइदिनुहोस् भन्दै गर्दाखेरि कि मेरो 4 कट्ठा छ, अब मलाई 8 कट्ठा बनाइदिनुहोस् प्रभु, आशिष दिनुहोस् भन्दाखेरि के आज हामीले यो प्रार्थना गर्ने हो? मैले यो कुराहरूलाई हेर्दै थिएँ, तर अलिक मुनि गएर हामीले याबेसको वेदनाको प्रार्थनालाई हेर्दै गर्दाखेरि है, मलाई मेरो दुःखबाट मलाई दुःख नहोस् भन्ने प्रकारले है, त्यो मेरो चोटले पनि नदुखोस् भनेर प्रार्थना गर्दै गर्दाखेरि मैले यहाँनिर यो कुराहरू बुझिराखेको थिएँ। उसले आशिषको साँच्चै नै उसले आत्मिक आशिषको कुराहरूको निम्ति चाहिँ प्रार्थना गरिराखेको थिएँ। अनि मैले पनि आज यहाँबाट यो कुराहरू बुझिराखेको थिएँ। अनि म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु कि आज हामीले आत्मिक आशिषको निम्ति हामी प्रार्थना गरौँ अनि आत्मिक आशिषको हामी इलाकालाई हामी बढाइ मागौँ। अनि आज हामीले आफैले आफैलाई हामी इसाई, हामी क्रिस्चियन भनेर हामी गर्वको साथमा हामी भन्छौँ है, हामी गर्वको साथमा हामी भन्छौँ भने अनि हामी प्रभु येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू हौँ। अनि प्रभु येशू ख्रीष्टलाई हामी धारण गर्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि अब हामी जिउने चाहिँ हाम्रो लागि होइन, हामी चाहिँ अरूको निम्ति हामी जिउनेहरू भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई जुन जिम्मेवारी दिनुभएको छ त्यसको इलाकालाई चाहिँ हामी अब बढाइ मागौँ परमेश्वरलाई भन्ने कुराहरूलाई मैले बुझिराखेको थिएँ है। हाम्रो कमजोरी कुराहरू धेरै छ है, त्यो कुराहरूबाट चाहिँ हामी निक्लेर चाहिँ हामी असल कुराहरूको निम्ति चाहिँ त्यो कुराहरूको इलाकालाई चाहिँ हामी बढाइ मागौँ भनेर मैले यहाँबाट बुझिराखेको थिएँ। परमेश्वरले हामीलाई दिनुभएको जुन काम छ, सेवाकाई छ, कार्य छ है, हामी सबैजनालाई परमेश्वरले एक एकवटा कामको निम्ति है, परमेश्वरले हामीलाई, हामी भन्छौँ नि दान वरदानहरू परमेश्वरले हामीलाई दिनुभएको छ, त्यसको इलाकालाई हामी बढाइ मागौँ परमेश्वरसँग, त्यसको निम्ति हामी प्रार्थना गरौँ ताकि हामी अरूलाई अझ असल तरिकाले हामी सर्भ गर्न सकौँ, अझ अरूको हामी असल तरिकाले हामी सेवा गर्न सकौँ, त्यो भनेर चाहिँ हामी प्रार्थना गरौँ भनेर चाहिँ मैले यहाँनिर बुझिराखेको थिएँ। न कि हाम्रो 4 कट्ठालाई 8 कट्ठा बनाउने है, 4 धुरलाई 10 धुर बनाउने हाम्रो प्रार्थना त्यो होइन, तर हाम्रो इलाकालाई चाहिँ है, हाम्रो होला हामी थोरै समय हामी प्रार्थना गर्छौँ होला, हामी प्रार्थनाको इलाकालाई हामी बढाइ मागौँ, परमेश्वरसँग प्रार्थना गरौँ है, म अझ धेरै समयसम्म म प्रार्थना गर्न सकौँ। या सायद हामीले प्रार्थना गर्दै गर्दा आजसम्म आफ्नो लागि सेल्फ हामीले प्रार्थना गरिराखेका थियौँ होला, मागिराखेका थियौँ होला, तर आज हामी मण्डलीको निम्ति प्रार्थना गर्ने बनाऔँ है। अनि अध्ययन गर्दै गर्दाखेरि है, आफ्नो बुझाइको निम्ति अध्ययन गर्दै थियौँ होला, तर हामी अध्ययन गर्दै गर्दा हामीले अध्ययन गरेकोले गर्दाखेरि अरूको पनि उन्नति होस् भन्ने प्रकारले हामी प्रार्थना गरौँ। दानियलले प्रार्थना गर्दै गर्दाखेरि, परमेश्वरसँग प्रार्थना गर्दै गर्दाखेरि, ज्ञान बुद्धि माग्दै गर्दाखेरि है, दानियलले भनेको छ मेरो लागि होइन अरूको लागि पनि भनेर उसले प्रार्थना गरेको छ है। मैले पाएको शिक्षा है, मैले पाएको त्यो प्रकाशले चाहिँ अरूको निम्ति पनि भलाइ होस् भनेर उसले प्रार्थना गरेको हामी पाउँछौँ है। किनभने त्यहाँनिर राजाले केही कुराहरूको घोषणा गरेको थियो अनि दानियलले जब त्यो सपनाको दर्शन बताउनको निम्ति दानियलले परमेश्वरसँग प्रार्थना गर्दै गर्दाखेरि त्यो दर्शन दिनुहोस् भन्दै गर्दाखेरि ऊ खालि आफू बाँच्नको निम्ति मात्र नभएर चाहिँ उसले चाहिँ त्यहाँ भएको अरू व्यक्तिहरू बाँच्नको निम्ति पनि उसले प्रार्थना गरेको छ। उसले भनेको छ त्यसको निम्ति चाहिँ मलाई त्यो सपनाको दर्शन खोल्ने अर्थ दिनुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले प्रार्थना सुन्नुभएको छ। आज हाम्रो पनि प्रार्थना है, हामीले गर्दै गरेको कुराहरू पनि निस्वार्थ छ भने चाहिँ अवश्य पनि परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। अनि याबेसको यहाँनिर प्रार्थना पनि यस्तै प्रकारको प्रार्थना छ। अनि अर्को कुरा चाहिँ के छ भने, अनि अर्को कुरा चाहिँ यहाँनिर हामी अर्को पोइन्ट चाहिँ हामी के पाउँछौँ भने यहाँनिर मेरो सिमाना बढाइदिनु भएको भए, अनि अर्को चाहिँ के भन्छ, तपाईँको हातले मलाई साथ दिएको भए भनेर भनेको छ। अनि अर्को कुरा चाहिँ यहाँनिर के छ भने तपाईँको हात ममाथि रहोस् भनेर भनेको छ है। यहाँनिर यो टिबिएस बाइबलमा चाहिँ के भनेको छ भने तपाईँको हातले मलाई साथ दिएको भए भनेर भनेको छ। अनि अर्को बाइबलमा चाहिँ तपाईँको हात ममाथि रहोस् भनेर भनेको छ। अनि परमेश्वरको हात चाहिँ हामीमाथि रहन चाहिँ कति जरुरी छ है, कति महत्त्वपूर्ण छ। आज हामी जे पनि गरिराखेका हुन्छौँ, यदि परमेश्वरको हात चाहिँ हामीमाथि रहेन भने चाहिँ हामी केही पनि गर्न सक्दैनौँ है। हामी गर्न सक्छौँ, गर्न सक्दैनौँ होइन, हामी विभिन्न कुराहरू हामी गर्न सक्छौँ, हामी संसारमा हामी नेम फेम पनि हामी कमाउन सक्छौँ होला, परमेश्वरको हात छैन भने गर्न सकिराखेका हुन्छौँ। तर हामीले जुन कुरा चाहिँ हाम्रो दौडमा हामीले पाउनुपर्ने, हाम्रो जुन चाहिँ अन्तमा गएर हाम्रो इनाम छ, हाम्रो लक्ष्य जे छ त्योसम्म चाहिँ हामी पुग्न सक्दैनौँ है। हामी थोरै समयको निम्ति हामीले कमाउन सक्छौँ, पाउन सक्छौँ, गर्न सक्छौँ, तर परमेश्वरको हात हामीमा रहेन भने चाहिँ हामी अन्तसम्म चाहिँ हामी स्थिर रहन सक्दैनौँ। यो कुराहरूलाई मैले बुझिराखेको थिएँ। अनि मैले के कुरालाई विचार गरिराखेको थिएँ भने है, परमेश्वर हामीसँग हुन अति नै जरुरी छ है, परमेश्वरको हात हामीसँग हुन अति नै जरुरी छ। अनि आज बिहान म मेरो एकजना साथीसँग बात मार्दै थिएँ है, इसाई साथी। अनि बात मार्दै गर्दाखेरि धेरैवटा कुराहरूको चर्चा परिचर्चा भयो है। अनि भन्दै थियो, विगत समयहरूमा म एन्जाइटीमा गएको थिएँ भन्ने कुराहरू बताउँदै थियो। अनि उसलाई मैले धेरै समयदेखि सेवा सङ्गतिमा रहनुपर्छ है, सङ्गतिमा परमेश्वरसँग जोडिनुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू धेरै समयदेखि बताउँदै गर्दाखेरि पनि सेवा सङ्गतिमा नरहेको। अनि मैले विचार गर्दै थिएँ। अनि अब नर्मली हामी हेर्नु हो भने हामी इजरायलमा छौँ, हामी काम गरिराखेका छौँ, हाम्रोमा महिना महिनामा टकटक तनखा पनि आइराखेको छ है। अनि मेरो एकजना साथीले धेरै पहिला मलाई भन्दै थियो, तिमीहरूलाई त इजरायलमा बसेर सेवाकाई गर्नु सजिलो छ नि, महिनै पछि स्यालेरी आइहाल्छ, काम छँदैछ भनेर भन्दै थियो है। अनि यो कुराहरूलाई मैले विचार गरिराखेको थिएँ। अब जोहरू इन्डिया नेपालमा हुनुहुन्छ उहाँहरूले हामीलाई त्यो प्रकारले हेर्छ, हामीले सेवाकाई गर्दै गरेको सेवाकाई चाहिँ सजिलो छ अरे, महिनै पछि तनखा आइहाल्छ, काम छँदैछ, सेवाकाई गर्नु सजिलो छ नि। तर यहाँनिर हामीलाई थाहा छ यहाँ बसेर सेवाकाई गर्न कति गाह्रो हुन्छ भन्ने कुरा है। हामीलाई सबैभन्दा पहिला त हामीलाई समयको पाबन्दी छ, हामीलाई समय म्यानेज गर्नु गाह्रो हुन्छ। अनि अब यहाँभित्र भएर अब सेवाकाई गर्दै गर्दा यहाँनिर भएर बुझ्दै गर्दा आज मैले मेरो साथीसँग बात गर्दै गर्दाखेरि एन्जाइटी कमाइराखेको छ है, आइराखेको छ महिना महिनामा, काम पनि राम्रो छ, असल काम छ, तर पनि किन एन्जाइटीमा है? जब परमेश्वरको हात हामीमा रहँदैन भने, जब परमेश्वरको अनुग्रह हामीमा रहँदैन भने हामी बिस्तारै है हामी अरू कुराहरूको के भन्छ, अरू कुराहरूको हामी शिकार बन्न पुग्छौँ है, अरू कुराहरूको हामी शिकार बन्न पुग्छौँ। अनि मैले भन्दै थिएँ है, सम्झाउँदै थिएँ, सेवा सङ्गतिमा बस है, प्रार्थना गर है, किन चाहिँ एन्जाइटीमा जान्छौ, के कुरा चाहिँ? अब कतिवटा कुराहरू त हुन्छ है, हाम्रो फिजिकलको कुराहरूले कति धेरै मैले नर्मल्ली मैले विचार गर्दै गर्दा मैले भन्दै थिएँ, एन्जाइटीमा जाने कुराहरू त पोजिटिभ थट्सले, पोजिटिभ विचार, यदि हामी पोजिटिभै कुराहरू सोच्दै जान्छौँ भने त हामी एन्जाइटीमा पुग्दैनौँ है, हामी डिप्रेसनको शिकार बन्न पुग्दैनौँ। तर जब हाम्रो दिमागमा नेगेटिभ कुराहरू खेल्न थाल्छ भने चाहिँ है, जब हामीले हाम्रो एउटा लक्ष्यलाई हामी भेटाउँदैनौँ है, हाम्रो सक्सेसलाई हामी सक्सेस हुँदै गर्दा पनि हामी सक्सेसलाई हामी पाउँदैनौँ भने त हामी एन्जाइटीमा पुग्छौँ। नर्मल्ली हामी हाम्रो सोचले हामी हेर्ने हो भने चाहिँ सबै कुरा हुँदा हुँदै पनि एन्जाइटीमा जाँदैछ भने, कसै व्यक्ति चाहिँ नेगेटिभ कुराहरू सोच्छ भने चाहिँ ती कुराहरू, अनि मैले त्यही कुराहरू बात मार्दै थिएँ। अनि तर मैले आज यहाँ वचनबाट भन्न खोजेको चाहिँ, यो वचनबाट मैले बुझ्दै गरेको कुरा चाहिँ परमेश्वरको हात हामीमा रहन जरुरी छ। जब हामीसँग परमेश्वरको हात रहन्छ भने चाहिँ, परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह हामीमा रहन्छ भने चाहिँ हामी नेगेटिभ कुरालाई पनि हामी पोजिटिभ बनाउन सक्छौँ। याबेसले जस्तै, याबेसको नाउँको अर्थ नै नेगेटिभ थियो, तर उसले यहाँनिर प्रार्थनाको द्वारा उसले परमेश्वरको कुरालाई बुझेको कारणले गर्दाखेरि उसले नेगेटिभ कुरालाई पनि पोजिटिभ बनाएको कुरा हामी पाउँछौँ है। अनि हामी यो के अरे योसेफलाई हामी हेर्छौँ है, उत्पत्ति 39मा हामी गएर हेर्छौँ भने योसेफ त्यो उसले जिउँदै गरेको ठाउँ नेगेटिभ ठाउँमा छ है। दानियललाई हामी हेर्छौँ भने ऊ बेबिलोनमा हुँदाखेरि ऊ आफ्नो ठाउँमा छैन, ऊ अरू व्यक्तिहरूको अगाडि छ, तर उनीहरूले चाहिँ परमेश्वरको निगाह पाएको छ, किनभने उनीहरूले चाहिँ परमेश्वरलाई प्रेम, परमेश्वरलाई आदर, साँच्चै नै हृदयबाट परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि उनीहरूमाथि चाहिँ परमेश्वरको हात रहेको छ। आज हामीसँग परमेश्वरको हात रहेको छ कि छैन है, यो कुरालाई हामीले निहाल्न जरुरी छ। अनि परमेश्वरको हात हामीसँग रहन कति महत्त्वपूर्ण छ, हामी यो कुराहरूलाई हामी निहालौँ। अनि अर्को अन्तको कुरा चाहिँ यहाँनिर के छ भने, ताकि मलाई कुनै चोटले पनि नदुखोस् भनेर भनेको छ है। कुनै चोटले पनि, किनकि मलाई कुनै पनि चोटले पनि नदुखोस् भनेर भनेको छ। अनि यहाँनिर यो टिबिएस बाइबलले भन्छ, र कुनै विपत्तिले मलाई दुखित तुल्याउन नपरोस् भनेर चाहिँ उसले चाहिँ प्रार्थना गरेको छ है, कुनै पनि विपत्तिले चाहिँ। अनि यो प्रार्थनालाई चाहिँ प्रभु येशू ख्रीष्टले पनि हामीलाई प्रार्थना गर्दा सिकाउनु भएको प्रार्थना चाहिँ है, हामीले प्रभुको प्रार्थना भन्दै गर्दाखेरि मलाई मत्ती 6:13 हामी गएर पढ्छौँ भने त्यहाँनिर प्रभुको प्रार्थनामा पनि हामी पाउँछौँ कि मलाई दुःख नहोस् भन्ने कुराहरू, हानि जोखिमदेखि मलाई बचाउनुहोस्, दुष्टहरूदेखि बचाउनुहोस् भनेर प्रार्थना गर्न सिकाउनु भएको छ। अनि हामीले पनि आज है दुष्टहरूदेखि हामीलाई कुनै पीडा, कुनै दुःखदेखि दुःख नहोस् भनेर प्रार्थना गर्न जरुरी छ भन्ने कुराहरूलाई मैले यहाँनिर हेरिराखेको थिएँ, मैले सिकिराखेको थिएँ यहाँबाट है। किन चाहिँ है मलाई जोखिमदेखि बचाउनुहोस्, जोगाएर राख्नुहोस् भनेर भनेको छ, ताकि मलाई कुनै पनि चोटले नदुखोस् भनेर भनेको छ। अनि यही हेर्दै गर्दाखेरि नै याबेस कतिको दुःख, कतिको चोटबाट भएर गएको थियो होला है। उसको नाउँको कारणले गर्दाखेरि नै उसलाई, अनि त्यो समयमा मैले अघि पनि भनिहालेँ नि, पक्कै पनि उसको आमाले उसलाई जन्म दिँदै गर्दाखेरिको दुःख त होइन, किनभने हरेक व्यक्तिले, हरेक एउटा स्त्रीले जन्म दिँदै गर्दाखेरि त्यो व्यथा भएर त जानु नै पर्छ। तर त्यो समयमा कुनै न कुनै एउटा उसको परिवारमा या त उसको देशमा कुनै न कुनै एउटा समस्या, कुनै न कुनै एउटा परिस्थिति भएर गएको थियो होला। त्यो कारणले गर्दाखेरि चाहिँ है, अनि उसको नाउँ त्यो भएको कारणले गर्दाखेरि पनि उसलाई उसको मानिसहरूले, उसको साथीभाइहरूले, उसको परिवारले पनि उसलाई भन्थ्यो होला कि तँ त यो समयमा जन्मेको, तेरो नाउँ यस्तो भएको कारणले गर्दाखेरि। अनि उसले चाहिँ भनेको छ है, मलाई जोखिमदेखि जोगाएर राख्नुहोस् ताकि मलाई कुनै पनि चोटले नदुखोस्। त्यो भनाइहरूले पनि दुख्थ्यो होला है, उसलाई त्यो भनाइहरूले पनि दुख्थ्यो होला, त्यो परिस्थितिहरूलाई हेर्दै गर्दाखेरि पनि उसलाई दुख्थ्यो होला है। आज हाम्रो प्रार्थना है, हामी पनि अवश्यै यो संसारमा रहेको कारणले गर्दाखेरि विभिन्न परिस्थिति भएर हामी जानुपर्छ। परमेश्वर हामीसँग हुनुहुन्छ है, अवश्यै परमेश्वरको अनुग्रह हामीसँग छ, तर पनि हामी विभिन्न जोखिमदेखि भएर हामी जानुपर्छ। तर यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने चाहिँ परमेश्वरले हामीलाई त्योसँग लड्ने क्षमता परमेश्वरले हामीलाई दिनुहुन्छ है, त्यसलाई सामना गर्ने शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि याबेसले पनि त्यही प्रार्थना गरिराखेको छ है, त्यो शक्तिको निम्ति, त्यो जोखिमदेखि भएर जाँदै गर्दाखेरि पनि नदुखोस् भनेर है, म त्यो जोखिम भएर जाँदै गर्दाखेरि पनि त्यसलाई म सामना गर्न सकौँ भनेर चाहिँ उसले प्रार्थना गर्दै गरेको छ। अनि परमेश्वरले चाहिँ उसको बिन्तीलाई सुन्नुभएको छ। अनि त्यही कारणले गर्दाखेरि नै सुरुमै भनेको छ है, याबेस 9मै भनेको छ है, सुरुमै पहिलो खण्डमै याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए भनेर है। याबेस चाहिँ आफ्नो दाजुभाइहरूभन्दा चाहिँ बढी मानका थिए, बढी आदरणीय, दाजुभाइहरूभन्दा चाहिँ आदरणीय थियो है। यद्यपि उसको नाउँको अर्थ त्यो भए तापनि, दुःख कष्ट भए तापनि ऊ उसको दाजुभाइहरूभन्दा आदरणीय थिए, किनभने उसले परमेश्वरलाई चिनेको छ है, उसले परमेश्वरलाई प्रशंसा गर्नु जानेको छ, परमेश्वरलाई आदर दिन जानेको छ, परमेश्वरलाई पुकारा गर्न उसले जानेको छ। त्यो कारणले गर्दाखेरि नै ऊ उसको दाजुभाइहरूभन्दा आदरणीय बनेको छ है। आज हामीले पनि कस्तो प्रकारले चाहिँ परमेश्वरसँग हामीले समय बिताइराखेका छौँ है। हामी सेवा सङ्गति बसिराखेका छौँ, तर हामीले कस्तो प्रकारले समय बिताइराखेका छौँ है। म एउटा उदाहरण भनेर आजको वचनलाई म बन्द गर्न चाहन्छु है। आज हामी गाडीमा चढ्छौँ है, हामी ट्याक्सीमा चढ्छौँ। अब हामी केही क्षण बादमा हामी फर्केर जाँदा हामी ट्याक्सीमा चढ्छौँ। अनि जब हामी ट्याक्सीमा चढ्छौँ, इभन हामी कतिजनालाई गाडी चलाउन आउँदैन पनि होला है, हामी ट्याक्सीमा चढ्छौँ भने हामी ट्याक्सीवालाको भरोसामा हामी हिँड्छौँ नि। हामी मजाले गजक्क भएर हामी हाम्रो जाने डेस्टिनेसनलाई हामी बताउँछौँ, हाम्रो लोकेसन हामी बताएपछि हामी आरामले हामी उसको भरोसामा हामी जान्छौँ। अनि कतिजना कस्तो हुन्छ, आफै गाडी कुदाइराखेको है, अनि के अरे ड्राइभरले गाडी कुदाउँदै गर्दाखेरि पनि पहिला, धेरै पहिला एकजना आन्टी हुनुहुन्थ्यो, उहाँको गाडी थियो। अनि उसले एउटा ड्राइभर राखेको थियो, त्यो सर्भिस गाडी। अनि हामी त्यो गाडीमै स्कुल हिँड्थ्यौँ। अनि म स्कुल पढ्दाखेरिको कुरा। अनि उसले चाहिँ के गर्थ्यो भने, जब ऊ गाडीमा चढेको छ भने अब मालिक नि ड्राइभरको साइडमा पहिलो सिटमा बसेको हुन्थ्यो। अनि उसले चाहिँ त्यो अब उतातिरको गाडी अहिले पो मेनुअल गाडीहरू हुन्छ, गियर चेन्ज गर्नुपर्ने हुन्छ यताउता, त्यति बेला मेनुअल गाडी, इभन अहिले पनि हाम्रो इन्डिया नेपालतिर मेनुअल गाडी धेरै प्रयोग हुन्छ। अनि त्यो गियर धेरै चलाएकोले गर्दाखेरि चाहिँ ड्राइभरलाई ए धेरै नचला त भाँचिन्छ भन्थ्यो क्या, त्यो के भन्छ नि त्यो ह्यान्ड गियर बेसी चलाएकोले गर्दा त्यो बेसी नचला, उसलाई थाहा छैन अब गाडी त्यो चलाउनुपर्छ, अब 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर त्यो त चेन्ज गर्नुपर्छ नि त, नचला भनेर आफ्नो कन्ट्रोलमा। अनि धेरै जस्तो चाहिँ हामी पनि परमेश्वरलाई, हाम्रो परमेश्वर है, हामी प्रार्थना गर्दा आराधना गर्दा सबै देवहरूभन्दा महान परमेश्वर मेरो मालिक हुनुहुन्छ, परमेश्वर मेरो राजा हुनुहुन्छ भन्छौँ, तर कन्ट्रोल चाहिँ हामी आफै गरिराखेको हुन्छ हाम्रो जीवनको। परमेश्वर हाम्रो मालिक हुनुहुन्छ भने त परमेश्वरलाई हामीले कन्ट्रोल गर्न दिनु पर्थ्यो नि। ती आन्टीले जस्तो है, उसलाई थाहा छैन, उसले धेरै नचला भनिराखेको थियो। हामीले चाहिँ परमेश्वरलाई है, हामीले चाहिँ हाम्रो जीवनलाई कन्ट्रोल गर्ने होइन, तर परमेश्वरलाई चाहिँ हाम्रो जीवन कन्ट्रोल गर्न दिनुपर्ने। जस्तो हामी ट्याक्सीमा चढ्दाखेरि ट्याक्सीवालाले त्यो ट्याक्सीलाई कन्ट्रोल गरिराखेको हुन्छ। हामी पुग्नुपर्ने डेस्टिनेसनसम्म पुग्नको निम्ति हामी निर्धक्क भएर चढ्छौँ है। हामी बसमै चढ्दा पनि हाम्रो डेस्टिनेसनसम्म हामी जब आइपुग्दैनौँ, हामी निर्धक्क ड्राइभरमाथि भरोसा परेर हामी हिँड्छौँ। त्यस्तै प्रकारले है, यदि परमेश्वरलाई हाम्रो जीवनमा राज्य गर्न हामी दिन्छौँ भने चाहिँ हामीले सबै कुराको हाम्रो चाबी भनौँ न, मेरो जीवनको, हाम्रो जीवनको चाबी नै हामीले परमेश्वरको हातमा दिनुपर्ने हुन्छ। तब चाहिँ हामी सक्सेसफुल जीवन, हामीले हाम्रो अन्तको जुन चाहिँ हाम्रो डेस्टिनेसन छ त्यसलाई हामीले एचिभ गर्न सक्छौँ। नत्र भने चाहिँ हामी बिचमा गएर हामी फेल खान सक्छौँ।